भने।
अरे बस बस, यसरी गएको फोटो ल।
त्यो केही होइन कि।
यसरी नै बासी यसरी नै यसरी गएको तपाईँ। दर्शक महानुभावहरू, तपाईँहरू समक्षमा अलिकति फरक सामग्री लिएर उपस्थित भएको छु। अचम्म लाग्नु सक्ला, पत्यारो पनि लाग्नु सक्ला। दर्शक महानुभावहरू, अहिले यो 21औँ शताब्दीमा पनि आएर भूतहरूको विषयमा तपाईँहरू माझ केही विषय राख्न खोजिरहेको छु भने धेरै मान्छेहरू भए पछाडि भूत प्रेत तर्साउने इत्यादि कुरा विषयहरूले विभिन्न सामाजिक सञ्जालहरूमा हेर्नुभएकै छ होला। बस्तीहरू बढ्दै गएपछि मान्छेको जमात, मान्छेहरूमा आत्मबल बढ्दै गएपछि डराउने तर्सिने खालका को घटनाहरू कम्ती हुँदै गए पनि भूतहरू थियो, तर्साउने थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? म एकजना बा हुनुहुन्छ, पुजारी पनि भनेर उहाँलाई चिन्न सकिन्छ। यसै विषयमा कुराकानी गर्नेछु। तपाईँहरूलाई जस्तो छ त्यस्तै उहाँको भनाइ म राख्ने प्रयास गर्नेछु। सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रसत्ता किशोर राई, म बुवासँग जोडिनेछु। यतापट्टि आऊ त भाइ। यति बेला पुजारी बा हुनुहुन्छ, म उहाँसँग जोडिन गएको छु। नमस्कार।
नमस्कार, मेरो शुभ नाम मोहन प्रसाद खरेल हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर, अहिले कति वर्ष पुग्नुभयो ठ्याक्कै तपाईँ?
म अहिले ठ्याक्कै 80 वर्षमा कुद्दैछु।
है काका,
फेदाङमा पनि गरिन्छ, पुजारी पनि गरिन्छ।
तपाईँले कति सालदेखि गर्नुभयो यो चाहिँ?
मैले 15 सालदेखि चाहिँ खास गरिकन यो फलाक्ने यता त्यता गर्ने एउटा चाहिँ के भने एउटा वेदबाट चाहिँ वेदको मन्त्रबाट म फलाक्ने, चण्डीको मन्त्रबाट फलाक्ने, त्यही चण्डीकै मन्त्रबाट म अहिले पनि उपचार गरिराखेको छु, फलाकिराखेको छु है। यस्ता घर बान्ने भए, कुनै बिरामी भयो भने यी आजै अहिले यहाँ वक्ता गर्दै गरेको पनि अहिले 2 मिनट अगाडि एकजना मान्छेलाई फलाकेर आइराखेको छु।
ए फलाकेर ठ्याक्कै तपाईँसँग भेट भयो।
भेट भयो। यो आत्मारूपी स्वरूप भगवानको रूप हो हाम्रो शरीर। मैले पनि भूत देख्नु पर्ने नि, मैले पनि यस्ता सपनामा देखेपछि यो हुनुपर्थ्यो नि, मैले भूत कहिल्यै देखाएको छुइनँ भन्ने पनि छन्, तर त्यो होइन।
छन्।
त्यो भूत नदेख्ने यी विभिन्न समस्याहरू म यो छैन भन्ने कुराहरू उनीहरूको आत्मबलका कुराहरू हुन्। त्यो मूर्खता, त्यो एउटा शरीरको मूर्खताले त्यो बोल्छ कि हो कि होइन, मूर्खताले बोल्छ। तर वास्तवमा भूत प्रेत पिशाच भन्ने कुरो चाहिँ के हुन्छ भने हामी सम्पूर्ण परिवार मानव व्यक्ति बेलुकादेखि हिँड्छौँ, 9 बजी 10 बजी 11 बजीसम्म हामी हिँड्छौँ।
हजुर हजुर।
हिँड्दाखेरि तिम्रो खास गरिकन चाहिँ त्यो भूत त्यहाँ तिम्रो एट्याक गरेर हिँड्ने होइन। तर के हुन्छ भने मानव व्यक्ति सबै सुत्ने ठ्याक्कै एउटा आनन्दको रूपमा ठ्याक्कै सुतेको समयमा चाहिँ एकपल्ट 8 घन्टादेखि 12 घन्टासम्मको रात हुन्छ हो कि, 8 घन्टादेखि 12 घन्टाको रात हुन्छ। त्यो 12 घन्टा र 8 घन्टाको बिचमा चाहिँ एकखेप चाहिँ भूत हिँड्ने समय हुन्छ, 10 मिनट 15 मिनट 20 मिनट
ठ्याक्कै त्यसको भूतहरू हिँड्छन्।
त्यो भूतहरू हिँड्ने समय हुन्छ। यही मेरा घर अगाडिको बाटोमा पनि भूत हिँड्छ होइन, कुनै कुनै ठाउँमा पनि हिँड्छ। त्यो अगाडि तिम्रो हिँडेको बाटो अगाडि रहेको तिम्रो ऊ अटलमा चलेको व्यक्ति चलेको समयमा तिम्रो उसको बाटो हिँड्छ। त्यो हिँड्दैन म भन्दिनँ। र अब एउटा कुरो के छ भने जस्तै मान्छे लडेर मर्छ, पानीमा डुबेर मर्छ, ए त्यो तिम्रो आत्मा तिम्रो मरिसकेपछि सक्यो, त्यो केही रहँदैन भन्छ नि मानिसले, तर त्यो होइन। किनभने
मान्छेले चाहिँ किन विश्वास गर्दैन यो कुरोमा काका?
त्यो त तिम्रो एउटा तिम्रो बलको ममता हो, त्यो बलको ममता हो। उसको शरीरमा बल छ, जे खाए पनि पच्छ, जोसँग बोल्दा पनि तिम्रो जे हुन्छ, जो परबाट आयो भने पनि तिम्रो त्योसँग फौदारीबाट पनि जित्छु म भन्ने त्यस्तो खालको एउटा पहल हुन्छ। त्यो पहल बोलेको मात्रै हो तिम्रो, तर त्यो होइन। किनभने हुन्छ, पक्का हुन्छ।
भूत चाहिँ हुन्छ नै।
किनभने म स्पष्ट कुरो भन्छु, सत्य कुरो बोल्छु, असत्य कुरो बोल्दिनँ। मेरो बुबा म चाहिँ 9 वर्षको उमेरमा लडेर मरे। मेरो बुबा है, स्वयं मेरो बुबा लडेर मरे र 9 वर्ष भयो, 10 वर्ष भयो, 11 वर्ष भयो, 12 वर्षको भएँ म।
आफ्नै बुवा।
3 वर्ष बित्यो। 3 वर्ष मलाई खालि घच्यार्ने, यसो बाटो हिँड्दाखेरि पनि घच्यार्ने, यसो जङ्गलमा घाँस काट्न जाँदा पनि घच्यार्ने। अनि एक दिन 13 वर्षको लागेँ।
13 वर्षको लागेको असारको मसान्तिका दिन लडेर मरेका हुन् मेरो बुबा। 2013 साल असार मसान्तिको दिन, मसान्तको दिन लडेर मरेका हुन्।
मसान्तको दिन, ठ्याक्कै।
र मलाई सपनामा आएर, ए केटा, म तँलाई लान मन गरिराखेको छु, तैँले मेरो उपचार, मैले मेरो उपचार तिम्रो तेरो आमासँग सल्लाह गरेर उपचार गरिदे भनेर भने सपनामा। अनि के उपचार गरौँ त भनेर मैले भन्दाखेरि, म लडेर मरेर मेरो मुढो गएका ठाउँदेखि जोडी तोरण टाँगेर ल्याउनु घरमा, ऋण काटेरै भए पनि चाहिँ 7 दिने सप्ताह पुराण लगाइदिए। म त्यहाँ एउटा भुवारो भएर आउँछु, ठुलो भुवारो छु म अहिले, तँलाई उडाउन सक्ने शक्ति भएको भुवारो छु। त्यसो हुँदा म 7 दिन त्यहाँ पुराण लगाइदियो भने मलाई पञ्चामृत एउटा बटुकामा बेग्लै राखिदिनु, त्यो पञ्चामृत खान्छु, जान्छु, भोलि पनि आउँछु, पर्सि पनि आउँछु, 7 दिन खाएपछि म मुक्त हुन्छु र तँलाई पनि भविष्य तिम्रो तैँले गरी खाने मेलो पनि गर्न पाउँछस् भनेको हुनाले भोलिपल्ट बिहान एकजना गुरुप्रसाद भन्ने पण्डित गौतम, गुरुप्रसाद गौतम गुरु र आमालाई राखेर मैले सपना कहेँ। सपना कहेपछि गुरुप्रसाद गौतमले 7 दिन पुराण भनिदिए। प्रत्येक दिन तिम्रो नानीमुखी श्राद्धका दिनदेखि भुवारो आएको 7 दिन आए। 7 दिनदेखि मलाई पनि तिम्रो हत्यारा पनि छोडो र त्यो भुवारो पनि आउनु छोडो भने त्यो मलाई एउटा विश्वास छ। 13 सालको कुरा हो, हेर्नुहोस्, अब 13 सालको कुरा हो।
13 साल।
लडेर मान्छे मर्छ, गइसक्यो भन्छ मान्छेहरूले, तर जाँदैन। उसको तिम्रो उसको आत्माले तिम्रो गर्ने कुरो जाँदैन।
आत्मा।
एउटा कुरो जस्तै लडेर मर्छन्, पानीमा डुबेर मर्छन्, हत्या लागेर मर्ने, यी विभिन्न कुराहरू हुन्छन्। त्यसपट्टिको पाटो त्यो हो। अब अर्कापट्टिको पाटो जस्तै एक ठाउँ मलाई बोलायो एउटाले, हौ धामी भाइ अथवा दाई भनेर बोलाए, म गएँ, सुइँ भएर गएँ। जाँदा जाँदै जाँदा जाँदै तिमी अब बाटोको छेउमा एउटा तिम्रो भन्दा भूत भेट्टाएँ। अब त्यहाँ मैले एउटा भूत भेटाएँ। त्यो भूत कसरी भेट्टाएँ भने मेरो आत्मामा भूत पस्यो, मेरो आत्मामा भूत पस्यो, भूत आत्मामा पसिसकेपछि भूत भयो। त्यो वास्तविक कुरो त्यो भूत भयो। किन मलाई लाने, मलाई अप्ठ्यारो पार्ने तिम्रो मेरा आँखाले देखेपछि त्यो भूत भयो। एक पाटो। भोलिपल्ट गएर हेर्छु त्यहाँ भूत रहेछ, म अब यता गइनँ भनेर भोलिपल्ट जाँदाखेरि एउटा भोगटेको बुटो छ, त्यो त्यही भूत भयो। यो आत्माले जे सोच्यो त्यही हुन्छ।
तर वास्तवमा भूत चाहिँ हुन्छ कि हुँदैन?
वास्तवमा भूत हुन्छ, हुन्छ।
हुन्छ। चुडेल पनि हुन्छ।
चुडेल त कति दार्जिलिङको भने दार्जिलिङको गुम्पारमा राति 12 बजे पेट दुख्दाखेरि चाहिँ नि दुईजना चाहिँ भनेदेखि तिम्रो टोइलेट जाँदाखेरि चाहिँ नि एउटा साधु तिम्रो विशाल साधु जो बसेको छ टोइलेटमा,
तपाईँले देख्नुभयो?
मेरो आँखाले देखेको नि एउटा कटुवाल छेत्री थियो।
ए ठ्याक्कै।
त्यो कटुवाललाई तिम्रो पेट दुख्यो भन्न त भन्यो, त्यो माडेले के भन्यो भने टोइलेट चाहिँ नजानु है, त्यहाँ टोइलेट छ, टोइलेटमा चाहिँ नजानु, यसो अब अबरपट्टिको पनि यसो साइडपट्टि बस्नु है भनेर भनेको थियो।
माडेले भन्दै थियो।
हामी चाहिँ सिधै गयो, टोइलेट उगार्दा साधु बसिराखेको थियौँ। अनि त्यो दैलो ढ्याप्पै लगायौँ, दैलो ढ्याप्पै लगाएर साथीलाई पेट दुख्यो, परतिर उसको अब चाहिँ पखाला चलेको मान्छे चाहिँ उसले दिशा पिसा दिशा गरौँ हो। अनि त्यहाँबाट आउँदा हेत्तेरिका हो यस्तो रहेछ नि हौ सेठजी भनेर मैले भने। म त्यतिखेर 18 पुगेर 19 वर्षको उमेर छ मेरो। टुँडेल एकदम स्पष्ट हुन्छ
कस्तो प्रकारको होला चुडेल चाहिँ, कस्तो देखिन्छ?
होइन, त्यो साधु थियो, साधु
ए तर्सने भूत प्रेतहरू जुनै रूपमा पनि आउन सक्छ जस्तो।
आउँछ। चुडेलको वास्तवमा यो हुन्छ एउटा कुरो। एउटा कुरो के हुन्छ भने जस्तो माया प्रीति प्रेम छ एउटा केटीसँग एउटा केटासँग होइन, साह्रै तिम्रो प्रेम व्यस्त प्रेममा बसेको छ भने त्यो अप्ठ्यारो पाराले त्यो केटा मरोस् या केटी मरोस्, तर त्यो तिम्रो मर्ने व्यक्ति चुडेल हुन्छ। तर कस्तो ठाउँमा हुन्छ भने चुडेल भनेको एक क्लासमा हुँदैन, सहर बजार क्षेत्रमा मात्रै हुन्छ चुडेल चाहिँ,
कस्तो ठाउँमा चुडेल? यता गाउँघर जङ्गलतिर चाहिँ पाइँदैन चुडेलहरू?
पाइँदैन पाइँदैन। जङ्गलमा एक्लो एक्लो सुनसानमा पाइँदैन।
किन उसलाई चाहिँ मान्छेहरूकै बिचमा चाहिँ बस्नुपर्ने चुडेल चाहिँ?
त्यो मान्छेकै बिचमा त्यो मान्छे जहाँ भिडन्ता छ नि, भिडन्ता भएको ठाउँमा चाहिँ चुडेल बस्छ अरे क्या। त्यसले गर्दाखेरि
अब चुडेलहरू त अब पक्कै मान्छेहरूसँग भेट हुन्छ अरे भन्ने कुरा सुनिएको छ। भेट हुन्छ हुँदैन मान्छेसँग बोलचाल सबै?
सबै कुरो हुन्छ, तर उसले टिपेर लानुपर्ने उसको प्रेममा मात्रै लान्छ,
उसले प्रेम जालमा बनाएर।
प्रेम जाल बनाएर मात्रै लान्छ। नभए
तपाईँको चुडेलसँग चाहिँ भेट भएको छ कि छैन?
भेट भएको छैन त्यहाँदेखि मैले भेट, मसँग भेट भएको छैन त्यहाँ, त्यो छैन।
त्यही त्यहाँदेखि भेट भयो, त्यहाँदेखि छैन।
त्यो एउटा साधु बसेको थियो, त्यो साधु बसेको थियो। अनि त्यो मारेले भन्दाखेरि त्यो साधु तिम्रो एउटा चाहिँ नि जस्तै व्यापारीको घरमा एउटा उसमा बसेको थियो अरे, त्यो साधु र तिम्रो एउटा तिम्रो त्यहाँ त्यो घरको चेली होइन, चेली छोरीको सम्पर्क रहेछ अरे होइन, त्यो सम्पर्क रहेछ अरे। त्यो सम्पर्क भएको समयमा चाहिँ त्यो केटी चाहिँ अब त्यो साधु चाहिँ कसरी मऱ्यो होइन, कसरी के भएर मऱ्यो, मरेपछि त्यो केटी छोरीको मायाले गर्दाखेरि चाहिँ त्यो ढुक्को आएको अरे त्यो चुडेल चाहिँ भनेर त्यो कथा त्यसरी सुनेको छु। मरेर जाने विषयमा चाहिँ कुनै बाबु लडेर मर्छ, छोरो लडेर मर्छ, परिवारमा चाहिँ झनिएर मर्छन् भने हामीले नि जस्तै अब छेत्री बाहुनको एक साइडले गर्नुपर्छ, राई लिम्बूको उनीहरूकै साइडले गर्नुपर्छ, संस्कार अनुसारले चाहिँ गर्नै पर्छ क्या। त्यसले गर्दाखेरि भूत हुन्छ मध्ये 12 बजी सुनौलो रातमा चाहिँ त्यहाँ चाहिँ हिँड्या हुन्छ
कुन चुडेल हिँड्छ कि मुर्कुटा के के भन्छ नि?
होइन, त्यो भूत चाहिँ हिँड्छ, भूत चाहिँ त्यो भूत चाहिँ हिँड्छ। त्यसरी
कस्तो प्रकारले हिँड्छ त, कस्तो रूप हुन्छ?
त्यसको छाया हुन्छ, त्यसको छाया हुन्छ। के हिँडो त्यहाँबाट गएर हेरौँ हुँदैन, माथि माथि शब्द गरे हुन्छ, चाल गरे हुन्छ, हुन्छ भूत।
हुँदैन। चाल चाल।
अहिले
तपाईँ यो यहाँ त पहिला त तपाईँहरू अहिले जुन ठाउँमा बस्नुहुन्छ यहाँ त पहिला जङ्गल घोर जङ्गल थियो नि तपाईँहरू आउँदाखेरि, त्यतिखेर चाहिँ कस्तो थियो त यो?
जङ्गल थियो, यो जङ्गलमा मुलुक थियो, बाटाघाटा थिएनन्।
थिएनन्
त्यो बाटाघाटा नहुँदाखेरि यस्तो होलीबाट जङ्गल होलीबाट कुद्थ्यो मान्छेहरू।
मान्छेहरू।
एक दिन मेरो तिम्रो घरबाट चाहिँ नि टोइलेट थिएन, घरको सिधा पश्चिमपट्टि र होली थियो होइन, होलीमा तिम्रो ठुल्ठुला रुख थिए, त्यो रुखको चेपमा तिम्रो टोइलेट बनाएको थियो। त्यो मैले भोगेको देखेको कुरा 52 सालको कुरा, ए 42 सालको कुरा हो यो, 42 सालको कुरा।
42 साल।
आएर टोइलेट बसेको माथिबाट त्यो आएर चाहिँ मलाई त तान्न खोज्छ, मलाई तान्न खोज्छ। अनि म त्यतिखेर बलियो थिएँ म, केले मलाई तान्न खोज्छ भनेर टोइलेट गर्दा गर्दै आधी टोइलेट गर्दाखेरि ऊ छिटेर गएर मेरो घरको श्रीमतीले दिन्छु किन हात्तिएर आइस भनेर भन, कुदेर कट्टु नलाई पुगेन हो त्यहाँ।
ए कुद्दै जानुभयो तपाईँ हसाङ पसाङ? हट, कति नलाइकन गएका?
कट्टु मुई छोडेको छु नि।
अरे हो।
अनि के भयो के भयो भनेर तेरो बाजेको मलाई झन्डै खायो त्यहाँ। त्यो मेरो आँखाले देखेको एकदम
कस्तो थियो त काका, कस्तो थियो देख्दाखेरि?
होइन, झ्याप्प थियो, झ्याम्ले झ्याम्ले थियो,
ज्यामी अगाडि आयो।
झ्याप्पै अगाडि आएर मलाई तान्न खोज्यो क्या, त्यसलाई धकेलेर म गएको नि हो। अनिखेरि मसँग म मूर्ख थिएँ नि,
लस्याङ पस्याङ घरमा कटु नताई कुद्नु पुग्नुभयो काका।
अनि पानी मागेर अनि टोइलेट आफू सफाइ भएँ, अनि लुगा मागेर लुगा लगाएँ नि हो। र मेरो आँखाले देखेर मैले भोगेको कुरा। तर यहाँ के भन्छन् भने यो हुँदैन हो, यो हुँदैन, भूत हुँदैन भन्छन्।
पत्याउँदैनन्।
अहिलेसम्म चाहिँ त्यसो भन्ने मान्छे मूर्ख नै छन्, मूर्खै छन्।
तर त्यही त मान्छेहरूले चाहिँ किन भूत हुँदैन भने चाहिँ जोसुकै मान्छेले चाहिँ भूत भेट्दैन कि के हो, कि देख्दैनन् कि?
अलिकति के हुन्छ भने
अरे बस बस यसरी काका फोटो ल
त्यो केही होइन कि
यो चाहिँ भाँचिन्छ कि यता यताबाट ल, यताबाट टङ्ग पल्टेको ल, यसरी नै बाँसियो नि, यसरी नै यसरी काका
कुर्सी पल्टियो नि उताबाट फेरि पनि फेरि
कुर्सी
यता हो तपाईँ
लडेको कि के भएको? कुर्सी भाँचियो ला।
कुर्सी भाँसियो नि।
यहाँ भाँसिएको
यो भूतको कुरा गरेको त।
इरिटेट गर्थ्यो लडेको चाहिँ।
गिलो माटो रहेछ कि।
पुजारी र भूत प्रेतको
काट्ने त्यो।
अनि
ए
गर्दा गर्दै तैँले पो लडायो क्या?
लडेको चाहिँ काट्थ्यो त्यहाँ।
यो अलिकति भाँसियो कि
हजुरबालाई बोल्दा बोल्दै कुर्सी भाँसिएर नि
भाँसिया होइन भाँसियो, किन यहाँ भूत छैन भन्छन् होइन।
कुर्सी भाँसेर लड्नु भएको, अरू अन्यथा केही पनि होइन। यो अलिकति पानी परेर भुइँ अलिकति समतल अलिकति खकुलो भएको छ, त्यसैले लड
टोइलेटै नपखालिकन त्यो भूतलाई ठेलेर म भागेर गएँ नि त घरमा होइन।
कुद्दै कुद्दै जानुभयो।
त्यो ओर त्यो यता वर होलीमा तिम्रो थियो टोइलेट, त्यतिखेर टोइलेट जङ्गल गाडीभित्र जङ्गला मुलुकको कुरामा।
जङ्गल घारीभित्र।
त्यसले गर्दाखेरि भूत हुन्छ, पहिला चाहिँ बाटाघाटा थिएनन्, बाटाघाटा थिएनन्।
अहिले जस्तो।
ल चुडेलले पक्रिसकेपछि भनेदेखि त्यसलाई एकै दिन खाने होइन, एकै दिन लाने होइन, त्यसलाई आज दुःख दियो, भोलि दुःख दियो, पर्सि दुःख दियो, हुँदै हुँदै गएर लास्टमा गएर चुडेलको कथा पनि छ एउटा, होइन?
भन्नु
चुडेलको कथा के छ भने त मेरो छोरी एकदम बेलायम भई, केही गर्दा हुँदैन, के गर्दा नभएपछि त ठिक छ, मलाई के भएको छ भन्ने कुरो मेरो यो नङ्ग्रामा चाहिँ खास गरिकन यो उम्लामा चाहिँ धागो बाँधिदिनु, अनि उम्लामा धागो बाँधेर त्यो फल्ना ठाउँको त्यो च्यान घारीमा गएर त्यो फल्ना च्यानमा चाहिँ त्यो धागो बाँधिदिएर आउनु भनेर भने उसले मुखले फोर्न सकेन, होइन? अनि त्यसरी उसले शब्द दिएपछि त्यो हिसाबको शब्दले चाहिँ अनि त्यसले भनेका च्यानमा चाहिँ लगेर धागो बाँधिएको थियो, खास गरी त्यो धागो बाँधेको थियो, अब उसको प्रिय केटो थियो, होइन? त्यसको आत्मामा चाहिँ त्यो केटीको आत्मा गएर घुसिसकेको थियो, घुसिसकेको थियो र त्यसरी चाहिँ पत्ता लगाएर चाहिँ अनि चुडेलको यसरी पत्ता लगाएका छन् क्या।
घुसेको
पहिलाका हिस्टोरी कुराहरू पनि छन् नि त, होइन?
छन् छन्।
त्यहाँ ठुलो एउटा त्यो खाडी थियो, त्यो खाडीमा भैँसी ओक्राएर बसिरहेका छन्, होइन? ओक्राएर बसिरहेका छन्। अब साँडे भैँसी पो छन् हौ त्यहाँ त भनौँ। अनि यसो विचार गरेँ, यसो विचार गरेँ नि मैले, अब तेरो साँडे भैँसी त होइन हौ, यो त पिसाब पो हो। के को पिसाब हुन्छ हौ भन्यो ढुङ्गो टिपेर भक्का हानेको ब्राक बुर्क उठे, एउटा उता कुदो एउटा उता कुदो, जङ्गलतिर सलाङ सुरुङ गर्दै
के कुद्यो त्यहाँबाट?
त्यो चाहिँ भूत हो त्यो।
ए
हो रहेछ नि, भूतै रहेछ नि हौ।
भुतै हो नि त।
ह्याट भन्न अनि मेरा अगाडि अगाडि हिँड्छौ, अनि मलाई पछाडि पारौ, अगाडि लाग्यो।
नराम्रो हो।
अनि लु भूत हुँदो रहेछ हौ भनेर भन्ने त्यहीँ छँदैछ मेरो भाइ। अब राति 12 बजेको राति, अनि अब त्यस्तो हुन्छ भूत, अब कोही भैँसी हुन्छ, कोही भेडो हुन्छ,
विभिन्न रूप धारणा गरेर आउन सक्छ।
विभिन्न विभिन्न किसिमको हुन्छ भूतमा। तिम्रो सबभन्दा भूतको अगाडि बढेर जाने तिम्रो यो भैँसी र भेडो अरे, रागो भैँसीको रूप र भेडाको रूप हुन्छ अरे। करवीर मसान अरे नि, करवीर मसानको रूप लिएर हिँड्छ अरे क्या।
बाख्रा, यो सुँगुर होइन, भँडा,
होइन, जङ्गलमा हिँड्दा हिँड्दै रुख ड्याम्म ढालेर चाहिँ बाटो खोज्छ अनि।
हाउ देखा छौँ होइन, देखा छौँ।
त्यति त्यति।
उहाँले भोगेका विभिन्न विविध जानकारी दर्शकहरूमाझ काकाले राख्नु भएको छ। यदि मान्न नमान्न तपाईँलाई अघि पनि जानकारी गराइसके, तपाईँहरूकै विचारको कुरा हो। दर्शक मानवहरू, विशेष गरी चाहिँ भूत प्रेत हुन्छ भन्ने कुराहरू कतिले मान्छन्, कतिले मान्दैनन्, कतिले विश्वास गर्छन्, कतिले नगर्न सक्लान्, तपाईँहरूको ठाउँमा छ। यस्ता खालका जानकारी लिएर तपाईँहरूमाझ म जानकारी दिने प्रयास गर्ने नै छु। तपाईँहरूसँग प्रतीक्षा गर्नुहोला र उहाँ बुबा मलाई बिदा दिनुहोस्। सृर्जनशील खबर हेर्दै गर्नुहोला। हस् त, नमस्कार। ल।